थाहा पाएको राजदरबारमा हाम्रो राजा जानुहुन्छ भनेर तीनटा घेरा सुरक्षा निकाय राखेर तीनटा घेरा दिएर आदेश दिएर गोली हान्न समेत आदेश दिएर राखेको छ।
भ्रष्टाचारहरू गर्न कुख्यातहरूको चाहिँ एउटा जमघट भएको छ यो गणतन्त्रको नाममा चाहिँ। त्यस हुनाले त्यो प्रकारको चाहिँ क्रियाकलाप दिन प्रतिदिन बढ्दै जाने चाहिँ भएको हुनाले 84 कुर्न पनि टाढा भयो।
जनताले देश चलाउलान् भनेर राजाले स्वेच्छाले छोडेर जानुभयो। अब देश डामाडोल भयो, अब देश कसैले चलाउन सकेन भनेपछि स्वत राजा अब मेरा जनतालाई सुख र शान्ति दिनु पर्यो, म आउनु पर्यो भनेर राजा आउला हो।
कुखुरा बनाउँछौ तिमीहरूलाई, कुखुरा बनाएर चोक चोकमा राखेर तिम्रा झोले झाम्टेहरूलाई चोकमा राखेर सिपकनाले हिन्काएर तिमीहरूलाई कुखुरा बनाएर अब आइन्दा उपरान्त मैले गल्ती गरेँ, म सुध्रिन्छु, राष्ट्र एकतामा एक हुन्छु, अखण्ड नेपालमा एक हुन्छु भनेर नभनेसम्म तिम्रो खैरात छैन।
माओवादीलाई त 82 सिट त हामीले किस्तीमा काङ्ग्रेस र एमाले किस्तीमा राखेर दिएर पछि पो चुनाव भएको हो त। त्यसले गर्दाखेरि अहिले राजाको विषयमा चाहिँ आन्दोलनबाट आउनु हुँदैन, भोट लिएर आउनुपर्छ भने त माओवादीलाई पनि अन्तरिम संसदमा 82 सिट किन दियो त भन्ने हाम्रो प्रश्न हो। योभन्दा उन्नत किसिमको लोकतन्त्र हुनु पर्यो। शिक्षा, स्वास्थ्य, न्यायालय, विकास, यो रोजगार, यी सबै हाम्रो मुद्दा हुन् नि। राजालाई मात्रै स्थापित गर्ने हाम्रो मुद्दा होइन।
छर्लङ्ग छ यो व्यवस्थाबाट नेपाली नागरिक कति सन्तुष्टि रहेछन् भन्ने कुरा देखिए नै। जसले ठुलो भ्रष्टाचार गर्न सक्छ त्यही नै बहादुर भयो नि त यो गणतान्त्रिक चाहिँ व्यवस्थामा। राज संस्थाले चेतिसक्यो, फेरि विगतका चाहिँ कमी कमजोरीहरू दोहोरिएर आउँदैनन्।
नालायक सरकार मुर्दाबाद, सङ्घीयता खारेज गर।
दर्शकवृन्द, आज जेठ 15 गते गणतन्त्र दिवस। यसरी गणतन्त्र दिवसकै दिन चाहिँ यसरी राजतन्त्र पक्षधरहरू सडकमा आउनुभएको छ र यो यतिखेर आन्दोलन गरिराख्नु भएको छ। यसलाई जनआन्दोलनको रूपमा पनि उहाँहरूले व्याख्या गरिराख्नु भएको छ। आजदेखि सुरु भएको यो आन्दोलन चाहिँ राज संस्था पुनर्स्थापना नहुन्जेलसम्म पनि जारी रहन्छ भनेर उहाँहरूले भन्नुभएको छ।
आजको गणतन्त्रको व्यवस्था पनि हेऱ्यौँ, म प्रज्ञा भवनमा पनि छिरेर आएको, त्यहाँ पनि एउटा समथिङ के सांस्कृतिक सङ्गठनको कार्यक्रम छ, त्यहाँको पनि मैले स्थिति हेरेर आएको छु, मूल्याङ्कन हेरेर आएको छु। मैले एउटा दुईवटा जुलुसहरू यहाँ बिहान प्रभात फेरी गरिराखेको 200-400 जुलुस पनि हेरेँ, होइन छैन। जनताहरूमा चाहिँ यो अहिलेको व्यवस्थाप्रति अलिकति पनि सन्तुष्टि छैन।
अहिले तत्काल मैले थाहा पाएको राजदरबारमा हाम्रो राजा जानुहुन्छ भनेर तीनटा घेरा सुरक्षा निकाय राखेर तीनटा घेरा दिएर आदेश दिएर गोली हान्न समेत आदेश दिएर राखेको छ। त्यसमा हामीलाई भन्नु केही पनि छैन। तिमीहरू जस्तो फुत्त आएर जङ्गलबाट आएर उताबाट आएर जनतालाई झुक्क्याएर माथि उड्ने रेल, तल सुत्ने रेल, बिचमा गुड्ने रेल हाम्रो होइन नि हजुर। विचार गर्नुहोस्, तपाईँहरूलाई हामीले घरेलु उपचार गर्न पर्यो भने योगा सिकाउँछौँ, तपाईँहरूलाई अरू जस्तो काट्ने मार्ने चुट्ने हाम्रो हुँदैन। तपाईँहरूलाई योगा सिस्नु पानी लगाउँछौँ, तपाईँहरूलाई सिस्नु पानी लगाउँछौँ र घिउ चाकु दलेर हजुरहरूलाई खान चाहिँ दिँदैनौँ है। फेरि घिउ चाकु दलेर झिँगाले टोकेर तपाईँहरूलाई सडाए कति पीडा हुन्छ त्यो थाहा पाउनुहुन्छ। तपाईँहरू हनमेर्नु, तपाईँहरू लठेर्नु, हामी जस्तो गए गुज्रोलाई तपाईँहरूले गर्ने, तपाईँहरू लाज छैन। तपाईँहरूको पिडुल्लामा कुखुरा बनाउँछौँ, तिमीहरूलाई कुखुरा बनाएर चोक चोकमा राखेर तिम्रा झोले झाम्टेहरूलाई चोकमा राखेर सिपकनाले हिन्काएर तिमीहरूलाई कुखुरा बनाएर अब आइन्दा उपरान्त मैले गल्ती गरेँ, म सुध्रिन्छु, राष्ट्र एकतामा एक हुन्छु, अखण्ड नेपालमा एक हुन्छु भनेर नभनेसम्म तिम्रो खैरात छैन। तिमीले सोचेका होलाउ हतियार दुनियाँ तिमीहरूले मार्ने भनेर, यस्ता संसारमा चल्दैन। गणतन्त्रको भाषण तिमीले नदेऊ। भारतमा पनि गणतन्त्र छ, चाइनामा पनि गणतन्त्र छ, अमेरिकामा पनि गणतन्त्र छ। तिम्रो यही हो गणतन्त्र? बिहान तिमीले गर्यौ के? आफू सरकारमा हुने शान्तिपूर्ण जुलुसको जनताको माग, ह्युमन राइट्स खोइ? तपाईँहरूलाई लाज शरम छैन? अतिसम्म तानाशाह भन्नुहुन्थ्यो, कुनी के शाह भन्नुहुन्थ्यो, कुनी केलाई गाली गर्नुहुन्थ्यो, अहिले खै तिम्रा?
जनताले देश चलाउलान् भनेर राजाले स्वेच्छाले छोडेर जानुभयो। अब देश डामाडोल भयो, अब देश कसैले चलाउन सकेन भनेपछि स्वत राजा अब मेरा जनतालाई सुख र शान्ति दिनु पर्यो, म आउनु पर्यो भनेर राजा आउला हो। होइन, गणतन्त्र विकास भयो, ऋण कति लागेछ थाहा छ? ऋणको कुरा गर्नुहोस् न, गणतन्त्र आएपछि ऋण कति भयो? पहिला ऋण कति थियो त्यो मूल्याङ्कन गर्नुभएको छ? यो केपीको बाउको जग्गा बेचेर ल्याएको होइन, हाम्रो पसिनाले ऋण लिएर आइरहेछ यहाँ।
यो राजालाई फालेर तपाईँहरू गणतन्त्र पनि तपाईँहरूले नै ल्याउनु भएको होइन त?
राजा कसैले फालेन, पहिला नम्बर त्यो बुझ्नुहोस्। राजाले जनताको अनुसार हो, जनताको माग हो, मैले केही दिन सकिनँ छु, अब जनताले चाहिँ कस्तो गर्दछ भनेर जनताको स्वेच्छाले म जान्छु, तपाईँलाई छोडिदिन्छु, रक्तचाप गरिदिनु भएर छोडेर जानुभयो। तर नेताहरूले केही गर्न सकेनन्।
घर परिवार नाता गोता मात्रै चलाए, देश चलाउन सकेनन्, देशलाई डुबाए, धेरै डुबाए।
भर्खरै हाम्रो।
तपाईँहरूको यो आन्दोलन यही इनर्जी, यही उत्साह, यही उपस्थितिका साथ अगाडि बढ्छ भन्ने कुरामा तपाईँ ढुक्क हुनुहुन्छ?
एकदमै ढुक्क छौँ, किनभने आज पनि देशभरिबाट आउने क्रम जारी छ। हिजै पचासौँ हजार आइसक्नु भएको छ होइन, हामीसँग रेकर्डेडै छ। अब 2-3 हजार हाम्रो स्वयंसेवकहरू हुनुहुन्छ। अब एकदम दुर्गम जिल्लाबाट पनि 1500-2000 मान्छेहरू आइराख्नु भएको भएर यो चाहिँ आन्दोलन निरन्तर नै जान्छ र बढ्दै जान्छ, किनभने काठमाडौँ सहरको अब स्फूर्त रूपमा निस्किराख्नु भएको छ। 1-2 दिनमा यो अझै यो सङ्ख्या चाहिँ बढेर जान्छ।
चैत 15 को एउटा तितो सम्झना हामीमा छ होइन। अब यो आन्दोलन यत्रो उपस्थिति, यत्रो उत्साह, एक किसिमको आक्रोश पनि, यसलाई चाहिँ कसरी व्यवस्थित रूपमा तपाईँहरू अगाडि बढाउनुहुन्छ?
यसमा हामी चाहिँ धेरै नै संयमित छौँ। अब धेरै स्वयंसेवकहरू र हाम्रो पनि इन्टर्नल यहाँ अनुगमन गर्ने साथीहरू हुनुहुन्छ। अब सरकार पक्षले प्रधानमन्त्री नै एकदम अराजक वक्तव्य दिइसकेपछि हामी सचेत हुनु र चैत 15 गतेको घटनामा जुन किसिमको दमन सरकारले गर्यो, त्यसपछिको जुन व्यवहार भयो होइन, त्यसले गर्दाखेरि हामी सजग छौँ। नेपालको कुनै पनि परिवर्तन तपाईँको आन्दोलन बिना भएको छैन नि होइन। तपाईँले माओवादीलाई नै 62-63 पछि अन्तरिम संसदमा आउँदाखेरि त चुनाव लडेर त आएको होइन नि माओवादी। माओवादीलाई त 82 सिट त हामीले किस्तीमा काङ्ग्रेस र एमाले किस्तीमा राखेर दिएर पछि पो चुनाव भएको हो त। त्यसले गर्दाखेरि अहिले राजाको विषयमा चाहिँ आन्दोलनबाट आउनु हुँदैन, भोट लिएर आउनुपर्छ भने त माओवादीलाई पनि अन्तरिम संसदमा 82 सिट किन दिइयो त भन्ने हाम्रो प्रश्न हो। त्यो पनि गलत थिएन, उहाँहरूको सङ्घर्ष सार्थक भयो। भले अहिले गणतन्त्र आएपछि उहाँहरू चाहिँ राष्ट्रको समृद्धि भन्दा पनि पारिवारिक समृद्धिमा लाग्नुभयो, देश लुट्नमा लाग्नुभयो, त्यो फरक कुरा हो। र हामीले खोजेको त्यो समयको राजा राज संस्था जस्तो होइन, सक्रिय राज संस्था होइन। हामीले त यही प्रजातान्त्रिक अभ्यासमा नै राज संस्थाको समन्वय होस् भन्ने हाम्रो धारणा। योभन्दा उन्नत किसिमको लोकतन्त्र हुनु पर्यो। शिक्षा, स्वास्थ्य, न्यायालय, विकास, यो रोजगार, यी सबै हाम्रो मुद्दा हुन् नि। राजालाई मात्रै स्थापित गर्ने हाम्रो मुद्दा होइन, आम जन्म सर्वसाधारणको जीवनमा जोडिएको मुद्दाहरू हाम्रो प्रमुख मुद्दाहरू हुन्।
गणतन्त्र विरुद्धको कार्यक्रम रिङ रोडभन्दा भित्र हुन नदिने, प्रधानमन्त्रीको पार्टी नेकपा एमाले कब्जा गर्ने काठमाडौँ भनेर भनिएको दिन विभिन्न खालका डर त्रासहरू देखाएर यो कार्यक्रमको लागि आएका नागरिकहरूलाई पनि ठाउँ ठाउँमा तिनकुनेमा, कलङ्कीमा, महाराजगञ्जमा, चाबेलमा रोकेर है आउन नदिएर गर्दाखेरि पनि यो प्रकारको चाहिँ लाखौँ जनसङ्ख्या चाहिँ रत्न पार्कमा उठे चाहिँ आएर जम्मा भएर यो गणतन्त्रको विरुद्ध यसरी नारा लगाउनु भनेको, त्यो पनि गणतन्त्र दिवसको दिन नारा लगाउनु भनेको है यो छर्लङ्ग छ। यो व्यवस्थाबाट नेपाली नागरिक कति सन्तुष्टि रहेछन् भन्ने कुरा देखिए नै। नेपालमा हिन्दू अधिराज्य हुनुपर्छ, राज संस्था चाहिँ अभिभावकीय चाहिँ संस्थाको रूपमा राज संस्था हुनुपर्छ र नेपालले धान्न नसक्ने, नेपालको आफ्नो बजेटले धान्न नसक्ने यो विदेशी बुद्धिबाट लादिएको धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयता खारेज हुनुपर्छ भन्ने मान्यता राख्ने व्यक्ति हो। अब म जस्तै यस्ता धेरै व्यक्तिहरू अनि धेरै सङ्गठनहरू, धेरै पार्टीहरू पनि छन् र तिनीहरूको एउटा संयुक्त आन्दोलन चाहिँ सङ्घर्ष समिति पनि बनेको छ। अब त्यो समितिले यो आजदेखि सुरु भएको आन्दोलन चाहिँ अनिश्चित हो। जुन दिनसम्म नेपालमा हिन्दू अधिराज्य स्थापना हुँदैन त्यो दिनसम्म यो चाहिँ आन्दोलन विभिन्न रूपले कन्टिन्यू चलिरहन्छ भन्ने एउटा चाहिँ त्यो संयुक्त आन्दोलन समितिको चाहिँ घोषणा छ। त्यस हुनाले यो आन्दोलन निरन्तर रूपमा कुनै न कुनै रूपबाट चलिरहन्छ। भ्रष्टाचारहरू गर्न कुख्यातहरूको चाहिँ एउटा जमघट भएको छ यो गणतन्त्रको नाममा चाहिँ। त्यस हुनाले त्यो प्रकारको चाहिँ क्रियाकलाप दिन प्रतिदिन बढ्दै जाने चाहिँ भएको हुनाले 84 कुर्न पनि टाढा भयो।
ठिक छ, राजतन्त्र आउने बित्तिकै त्यो सबै समस्या समाधान हुन्छ भनेर ग्यारेन्टी गर्न सक्नुहुन्छ तपाईँ?
समाधान राज संस्थाले अथवा राजाले मात्रै गर्ने होइन, त्यो चाहिँ एउटा व्यवस्थाले गर्ने हो होइन। यिनीहरूले चाहिँ यो जुन अहिले 72 सालको संविधान छ र चाहिँ यो देशमा लादिएको जुन चाहिँ गणतन्त्र छ, जुन सङ्घीयता छ, जुन धर्मनिरपेक्षता छ, त्यो चाहिँ नेपाली मन मस्तिष्कबाट, नेपाली बुद्धिबाट ल्याइएको होइन, विदेशीबाट ल्याइएको। त्यस हुनाले विदेशीबाट ल्याइएको हुनाले यिनीहरूले विदेशीको गोठालोको काम गर्न पर्यो। अब बनाइने चाहिँ राज संस्थाको सहितको चाहिँ संवैधानिक चाहिँ प्रजातान्त्रिक व्यवस्थाको जुन संविधान हुन्छ त्यसमा चाहिँ यस्ता क्रियाकलापहरू हुन नदिने चाहिँ व्यवस्था गरिन्छ र यी यस्ता खालका घटनाहरू, यस्ता खालका चाहिँ काण्डहरू चाहिँ घटेर जान्छन् र कारबाही हुन्छन् होइन। अहिले त कारबाही नै भएन नि होइन। हाकै मजाले जुन जसले ठुलो भ्रष्टाचार गर्न सक्छ त्यही नै बहादुर भयो नि त यो गणतान्त्रिक चाहिँ व्यवस्थामा। राज संस्थाले चेतिसक्यो, फेरि विगतका चाहिँ कमी कमजोरीहरू दोहोरिएर आउँदैनन्।
अब राजाले गल्ती गरेन त्यसो भए।
अहिले तुलनात्मक रूपमा गणतान्त्रिक व्यवस्थाभन्दा राज संस्था नै राम्रो रहेछ भन्ने हाम्रो निष्कर्ष हो। यदि गणतन्त्र आएको पनि कति वर्ष भयो, 65 सालदेखि अहिले गर्ने 15 वर्षभन्दा बढी, 16, 17, 18 वर्ष भयो होइन। यदि गणतन्त्रले चाहिँ नेपालको लागि राम्रो गर्थ्यो, हित गर्थ्यो भनेदेखि केही दुई चारवटा उदाहरण राम्रो चाहिँ काम गरेर देखाएको भए जनताहरू यसरी असन्तुष्ट हुन पर्थेन नि त। यी नेताहरूले त के रहेछ भनेदेखि विदेशको इसारामा गणतन्त्र लिएका रहेछन् र विदेशको चाहिँ स्वार्थ पूर्ति गर्ने काम गर्दा रहेछन्, नेपालको हक र हितको लागि, नेपाली जनताको हितको लागि काम गर्दा रहेछन् भन्ने स्पष्ट भएर नै जनता असन्तुष्ट भएर अनि सडकमा।